3 करोड जनताहरू नै र विदेशमा रहेका जुन जनताहरू छन्, जुन नागरिकहरू छन्, आम नागरिकहरूले के भनिराखेका छन् भने रवि छुट्नुपर्छ र यो शासन व्यवस्था लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप चलेन भने यसलाई फाल्नुपर्छ भनेर आवाज उठाइराख्नु भएको छ।
रविजीलाई भेटेर पनि आउनु भएको छ भित्र गएर, होइन? के भन्नुभयो उहाँले?
होइन, उहाँले के भन्नुभयो भन्दाखेरि मैले गल्ती गरेकै छैन र हामीले आवाज उठाएको के भन्दाखेरि सहकारीमा जसले बचत राखेका छन् तिनको चाहिँ बचत फिर्ता हुनुपर्छ र सहकारीको बजेट डुबाउनको लागि जनताको बचतमाथि लुटपाट गर्नेहरूलाई कारवाही हुनुपर्छ भनेर हामीले आवाज उठाउँदाखेरि हामीमाथि यो षड्यन्त्र भएको हुनसक्छ भनेर उहाँको आवाज त्यो छ। र उहाँले ढुक्क के भन्नुभएको छ भने म सडकमा आइसकेपछि सहकारी पीडितहरूको मुद्दा रवि लामिछानेले पनि उठाउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उठाउँछ, तपाईँ हामी मिलेर उनको बचत फिर्ता दिलाउने काम गर्नुपर्छ भनेर हामीलाई आश्वस्त पार्नु भएको छ उहाँले।
भनेपछि उहाँले अब म बाहिर आइसकेपछि यो मुद्दालाई अझ सशक्त रूपमा रासपाले अँगाल्छ भनेर भन्नुभयो?
भन्नुभयो। उहाँलाई के छ भने प्रतिशोधपूर्ण ढङ्गले थुनामा राखिएको छ, अदालतले मलाई थुन्नै सक्दैन भन्ने उहाँको दलिल छ।
ए, उहाँले त्यो भन्नुभयो तपाईँसँग?
हो, उहाँले त्यो भन्नुभयो। केही दिन पर्खनुहोस्, हामी मिलेर सहकारी पीडितलाई कसरी रकम दिलाउने त्यो अभियान सुरु गरौँला भन्नुभएको छ।
भनेपछि रवि छुट्दैछन् अब?
छुट्नुपर्छ, छुट्नुहुन्छ। उहाँले हामीलाई विश्वस्त बनाउनु भएको छ र न्याय मरेको छैन भन्ने सन्देश चाहिँ रविजीको छुटाएपछि हामीले पाउनेछौँ।
तपाईँ त एउटा पूर्व अधिवक्ता पनि हो, होइन? तपाईँको आँखाले चाहिँ के देख्छ, ठ्याक्कै रवि दोषी नै हुन्?
हेर्नुहोस्, यो के छ भने हामी बाहिर बसेका मान्छेले उहाँ दोषी हो कि होइन भन्ने होइन। अनुसन्धान निकायका प्रमुखले हेर्नुहोस् संसदीय समितिको अगाडि गएर भन्नुभएको थियो, हाम्रो अनुसन्धानमा कहीँ पनि गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिँदैन भन्नुभएको थियो। त्यस बेलाका तत्कालीन प्रधानमन्त्री प्रचण्डले पनि भन्नुभएको थियो र अहिलेका प्रधानमन्त्री केपी ओलीले पनि संसदभित्रै उभिएर भन्नुभएको थियो। भन्दा उहाँहरूले यत्तिकै बोल्नुभयो त, उहाँहरूको मनस्थिति खलबलिएको थियो त भन्दा त्यो होइन नि। उहाँहरूले केही बुझेरै भन्नुभएको थियो, त्यसमा सत्यता छ र अहिलेको जुन अनुसन्धान छ यो पूर्वाग्रह पूर्ण छ भन्ने कुरा चाहिँ स्थापित भएको छ यी कुराहरूले गर्दा।
अब जसरी तपाईँ आज विशेष गरी रवि लामिछानेलाई भेटेर आइसकेपछि उहाँले चाहिँ तपाईँको मुखबाट हाम्रा आम शुभचिन्तकहरूलाई, सहकारी पीडितहरूलाई, अझ रासपाका कार्यकर्ताहरूलाई, देशैभरिका जनतालाई यो सन्देश पठाइदिनुहोस् अथवा भनिदिनु होला भनेर केही भन्नुभएको छ?
होइन, त्यो भन्नु भएन। मैले भनिहालेँ, म रासपाको कार्यकर्ता होइन, म स्वतन्त्र विश्लेषक हुँ र मैले के छ भने विधिको शासन हुनुपर्छ र चौथो ठुलो दलको सभापति अन्यायपूर्ण ढङ्गबाट थुनामा पर्नुहुन्न, त्यो प्रतिशोध हो भनेर निर्णय गरिएको छ भने त्यसका विरुद्धमा हिजो एमाले काङ्ग्रेसले जस्तै प्रदर्शन हेर्नुहोस्, उहाँहरूले त्यति बेलाको 47 संविधान फाल्न जुन किसिमको प्रदर्शन गर्नुभएको थियो, जुन किसिमको युद्ध गर्नुभएको थियो यो गणतान्त्रिक राजनीतिमा, त्यो किसिमको अभ्यास रासपाले गर्नुपर्छ कि भनेर हामीले कन्सर्न राखेका थियौँ। उहाँले के भन्नुभयो भन्दाखेरि म आफै यो फेस गर्न तयार छु, यसमा कतै पनि कतै कहीँबाट मलाई दोषी ठहराउन सक्दैन भनेर उहाँले भन्नुभयो। त्यसकारण हामी चाहिँ के छ भने उहाँको संलग्नता छैन भन्ने कुरामा हामी चाहिँ ढुक्क भएका हौँ। किन अहिलेको प्रधानमन्त्रीले पनि भन्नुभएको छ, अहिलेको प्रहरी प्रमुखले पनि भन्नुभएको छ, सरकारी वकिल कार्यालयको प्रमुख महान्यायाधिवक्ता जसले अभियोजन जसले मुद्दा बुझाउँछ त्यो कार्यालयको प्रमुखले पनि उहाँलाई क्लिन चिट दिएको छ। त्यसकारण अहिले कुन डिजाइनमा वा कसका इसारामा यो अनुसन्धान अगाडि बढ्यो त्यो त जगजाहेरै छ। अहिले मिडियामा व्यापक भारी हल्ला भइराखेको छ नि, नेपाली काङ्ग्रेसका एकजना प्रभावशाली युवा नेताको गाइडेन्समा सरकारले यो काम गरिराखेको छ, यो काम गलत भयो भनेर त भनिराखेका छन् नि। त्यसकारण अब ती नामहरूको खोजी गर्नलाई म यहाँहरूलाई फेरि खुल्ला रूपमा आग्रह पनि गर्छु।
जसरी तपाईँको ठ्याक्कै पछाडिपट्टि केही रासपाका युवा कार्यकर्ताहरूले चाहिँ प्रदर्शन गरिरहनु भएको छ, राजनीतिक प्रतिशोध बन्द गर, रवि दाईलाई रिहाई गर भन्ने लगायतका प्ले कार्डहरू उहाँले बोकिरहनु भएको छ, यो कुरालाई तपाईँले कसरी लिनुभएको छ?
हेर्नुहोस्, यो कुरा चाहिँ के हो भन्दाखेरि यो साङ्केतिक रूपमा उहाँहरूले गरिराख्नु भएको छ। उहाँहरूलाई के छ भने भोलि फसाइन सक्छ कि भन्ने पनि छ के, किन राज्यले फसाउन चाह्यो भने त जसलाई जेसुकै पनि फसाउन सक्छ नि। तर यो सही मूल्य र मान्यताको लोकतन्त्र हो, यसलाई लोकतान्त्रिक मूल्य र मान्यता अनुसार चलाउनको लागि अहिले राजसभाका साथीहरू जो स्वस्फूर्त रूपमा आउनु भएको छ, हेर्नुहोस्, यो पार्टीको आग्रहले गरे होइन, मैले उहाँहरूलाई सोधेँ, स्वस्फूर्त रूपमा आएर सभापतिको रिहाईको माग गरिराख्नु भएको छ उहाँलाई।
तपाईँ चाहिँ किन आउनुभएको सडकमा?
म त स्वाभाविक रूपमा एउटा जानकारी लिन आएको कि सडकमा के छ त, हल्ला के छ त। आज पनि उहाँलाई म्याद थप्दैछ, रविलाई यहाँ म्याद थप्दैछ भन्ने कुरा आयो, उहाँको बयान चलिराखेको छ भन्ने कुरा पनि आयो। र हामीले सडकबाट भन्दा यो गणतन्त्र हो, यसमा चाहिँ आक्रामक आन्दोलन हुनुपर्छ। चौथो ठुलो दलको सभापति थुनामा छ, उप र गृहमन्त्री भइसकेको व्यक्ति थुनामा छ र अहिलेको सरकार प्रमुखसँग सहकार्य गरेर सँगै एउटै सरकारमा बसिराखेको, उहाँकै समर्थनमा अहिलेको प्रधानमन्त्रीको। र अहिलेका प्रधानमन्त्रीले संसदभित्र के भन्नुभएको थियो भने रविजी निर्दोष हुनुहुन्छ, छानबिन समिति बन्नुहुन्न, हामी त्यसको विरुद्धमा छौँ भनेर भन्नुभएको थियो। संसदीय समिति बन्नुहुन्न त्यो गलत हो, हामीले पनि भनिराखेका थियौँ। हेर्नुहोस्, किन संसदभित्र अलरेडी 12वटा समिति थियो त्यहाँ र त्यस बेलामा के छ भन्दा अहिलेको परराष्ट्र मन्त्री सहकारी समितिको सभापति हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यसकारण र यो मुद्दा उठाएको कसले भन्दा नेपाली काङ्ग्रेसले उठाएको छ यो सहकारी ठगीको मुद्दा। र नेपाली काङ्ग्रेसले के गर्यो भन्दाखेरि संसदीय समिति बन्न सकेन भने हामी सडकमा जान्छौँ र आन्दोलन गर्छौँ भन्यो। सडकबाट ऊ बहिष्कृत भयो। हेर्नुहोस्, उसको मुद्दाको बारेमा आम जनताले चासो राखेनन्। त्यसपछि ऊ फेरि फर्केर गयो र उसले त्यहाँ फेरि अनुनय विनय गरेर रविजीको नाम नराखिकन संसदीय छानबिन समिति बनायो। त्यो संसदीय छानबिन समितिलाई म्यान्डेट के थियो भने सहकारीमा भएको हिनामिना माथि को कसको संलग्नता छ त्यो मात्रै छानबिन गर्ने म्यान्डेट थियो। तर म्यान्डेट बाहिर गएर हेर्नुहोस् है, कम्पनीमा भएको हिनामिनाका बारेमा उसले के प्रश्नहरू उठायो र केही मान्छेहरूको लाई चाहिँ कारवाहीको सिफारिस गर्यो। त्यो कारवाही सिफारिस गरेका केही मान्छेहरू अहिले ठुला पार्टीको ठुल्ठुला पदमा बसिराखेका छन्। हेर्नुहोस्, उहाँहरूको पनि नाम त्यसमा सिफारिस भएको छ, तर उहाँलाई प्रहरीले नदेखे जस्तो गर्छ वा मुखको सामने देख्दा सलाह मान्छ के। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो चौथो ठुलो
स्पष्ट भनिदिनुहोस् न, तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो?
सबैलाई कारवाही हुनु पर्यो, डबल स्ट्यान्डर्ड हुनु भएन।
सबैभन्दा
सहकारीमा संलग्न सबै जसले जनताको बचत लुटेका छन् तिनीमाथि सबैमाथि कारवाही हुनुपर्छ भनेर हामीले भनिराखेका छौँ। र हामीले बारम्बार के भनिराखेका छौँ भने रविजी पनि यदि सहकारी ठगीमा संलग्न हुनुहुन्छ भने संसदीय छानबिन समिति बन्नै पर्दैन थियो, प्रहरीले उहाँलाई पनि गिरफ्तार गर्न सक्थ्यो, किन भन्दा उहाँ त अहिले गृहमन्त्री होइन नि। र जनताले प्रष्ट रूपमा भनेका छन्, मैले पनि प्रष्ट रूपमा भनेको छु, रविजीले कति ठग्नुभयो, 10 करोड, 20 करोड, 1 अरब, 2 अरब, 20 अरब, 30 अरब कति हो त? त्यो पैसाको दाबी लियोस् न त, उहाँलाई तिराउने हो। तर अनुसन्धानका नाममा वैकल्पिक शक्तिको सभापतिलाई थुन्न चाहिँ पाइँदैन। त्यो धृष्टता, त्यो थुनेर चौथो ठुलो शक्तिलाई या परिवर्तनको सम्भावनालाई रोक्छु भनेर त्यो धृष्टता अहिलेका सत्तासीनहरूले गर्छन् भने त्यो चाहिँ उहाँहरूका निम्ति दुर्भाग्य हुन सक्छ। हामी सचेत मात्रै गराउँछौँ। हामी चाहिँ के छ भने राष्ट्रिय सहमति निर्माण गर र सहकारीका सन्दर्भमा जसले साँच्चै रकम डुबाएको छ नि ती हाम्रा नेपाली दाजुभाइ हुन्, तिनले दुःख गरेर साग बेचेर मकै पोलेर बचाएको त्यो बचत चाहिँ सरकारले फिर्ता गर्नुपर्छ। होइन भने सहकारीमा जुन लुटपाट भएको छ, जुन बचत डुबाएका छन् जनताले, त्यसमा संरक्षण फेरि पनि हाम्रो आरोप छ त्यो सरकारको संरक्षणमा भएको छ। किन भन्दा सहकारीलाई अनुगमन गर्नलाई सहकारी बोर्ड थियो, सहकारी विभाग थियो, सरकार थियो, त्यसले किन अनुगमन गरेन के? सहकारीबाट चाहिँ रकम लुटिराख्दाखेरि, सहकारीका सञ्चालकहरू भागिराख्दाखेरि सरकारले किन अनुगमन गरेन? हाम्रो मूल प्रश्न त्यो छ। र हाम्रो प्रश्न के छ भन्दाखेरि सहकारीमा बचत राख र देशको समृद्धिलाई विकासलाई सघाउ भनेर भन्नेहरू नै अहिले सरकारमा छन्। त्यसकारण सरकारले सहकारीबाट पीडित अक्रान्तहरूलाई न्याय दिनुपर्छ। उहाँहरूको आन्दोलन अस्ति केही सुस्ताएको पनि छ र सहकारी आन्दोलनका नायक कुशलव केसीमाथि जुन राज्यले ज्यादती गरेको छ, जुन उहाँमाथि चाहिँ नि दण्डा प्रयोग गरेको छ, त्यसको हामी घोर भर्सना गर्छौँ र उहाँको शीघ्र स्वास्थ्य लाभ गर्दै उहाँको स्वास्थ्य उपचारका लागि सरकारले प्रबन्ध गरोस् भनेर सरकारसँग जोरदार माग पनि गर्दछौँ।
जस्तो राज्यले जुन सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो पैसा फिर्ता देऊ, हामीले जम्मा गरेको पैसा फिर्ता देऊ भन्दाखेरि लट्ठी वर्षायो होइन?
हेर्नुहोस्, यो चाहिँ के छ भने लट्ठी बर्साउने काम चाहिँ गलत भयो। त्यसकारण त हामीले भनिराखेका छौँ नि, नेपाल प्रहरी भनेको नेपालको प्रहरी हुन पर्यो के, त्यो गृहमन्त्रीको प्रहरी हुनु भएन। त्यसकारण हामीले के भनिराखेका छौँ भने नियामक निकाय चाहिँ देशको हुनुपर्छ, राज्यको हुनुपर्छ। मेरो राज्य छ, मेरो प्रहरी छ भनेर जनतामा भावना भएन भने यो व्यवस्था फालिन्छ, सायद त्यसको तयारी पनि हुन सक्छ। यो
त्यो अहिले देशको जुन नियामक निकाय छ त्यसले चाहिँ त्यो भूमिका खेल्न सकिरहेको छैन।
अहिले नियामक निकायहरूले आफ्नो काम गरिराखेका छैनन् र नियामक निकायमा के छ भन्दाखेरि सरकारको गाइडेन्समा, संसदको गाइडेन्समा, ठुला दलको गाइडेन्समा चाहिँ अहिले देशको व्यवस्था चलिराखेको छ। यो विधिसम्मत होइन। त्यसकारण हामी लोकतन्त्रको मूल्य र मान्यता अनुरूप देशको शासन चलाउनका लागि केपी ओलीजीलाई, शेरबहादुर देउवाजीलाई, प्रचण्डजीलाई र थुनामै रहेका रविजीलाई पनि हामी आग्रह गरिरहेका।